हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. So आज चाहिँ मेरो छुट्टीको दिन अनि सुतेर यताउति गेम, नेपालको गेम हेर्दाखेरि अनि नेपालले आज जित्यो नि त, मजा आयो आज चाहिँ। सो त्यही नै हो, अब खास म चाहिँ यहाँबाट अलेन जान लाग्यो, अब राति जान लाग्यो, दिउँसो जाने भनेको त्यस्तै भयो। अनि अहिले फेरि जानै पर्ने भयो नि त, त्यही भएर अनि खास अब यहाँबाट गएर ट्याक्सीमा त्यहाँ उता बसमा जानुपर्ने हुन्छ। बस हेरेको छैन मैले कति होला लास्ट बस होइन, त्यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ अलेन। अनि त्यहाँबाट भोलि फर्किन्छु होला चाँडै नै। भोलि उता दाइ भएर जानु छ रमेश दाइसँग सामान लिनलाई। अनि अब त्यस्तै हो, अर्को हप्ता भोलि पनि बिदा त बिदा छ मेरो। अनि भोलि चाहिँ आएर यताउति कपडा सपडा धुनु छ, नुहाएको पनि छैन। त्यही त हो नि, अब बिदाको दिनमा त्यत्तिकै जान्छ क्या, बिदा कहिले आउँछ भन्ने हुन्छ। अब त झन् बिजी भयो अहिले, फेरि मलाई के भइरहेको क्या त्यो, खै के भएको के भएको अहिले त खै त्यो सोच्नै सक्दैन यार। अलि कामहरू अलिक बिग्रिरहेको क्या मेरो चाहिँ होइन, ल्याङ हान्नु मेरो यो आफूले आफूले ल्याङ हान्नु त्यही भएर अब गएर त्यहाँ हेरौँ, म त्यहाँ मिल्यो भने जान्छु, अब भएन भने त कहाँ अब फर्केर आउँछु होला सायद मेबी है। अब पहिला त 11 बजीसम्म लाग्थ्यो के अरे, अब भर्खरै 10 बजे हो। गएर त्यहाँ हेरौँ, अनि त्यहाँबाट चाहिँ हामी त्यहीँ गएर भेट्नु पर्ने हुन्छ। ट्याक्क लगाएर आएको यो करिबमा चाहिँ पहिला त पैसा दिन पर्थ्यो पहिला, अहिले त आफै त्यो अनलाइन पे त्यो बुकिङ गर्ने बित्तिकै पैसा ऊ पे गर्नुपर्ने रहेछ नि त कार्डबाट, पे गरिरहेको बिचरा उसलाई घाटा लाग्यो यार। म अरू बेला त म 25मा 30मा आइरहन्थेँ, 21 रुपियाँ उठेको थियो, लास्टमा उठ्दाखेरि चाहिँ कति 28 कि 29 रुपियाँ उठेको थियो नि त। किनभने अब त्योमा हामीले दिनु पर्दैन के चाहिँ, त्यो चाहिँ पहिले उनीहरूले लेखिरहेको हुन्छ होइन। अब 21 रुपियाँ फेरि आज के भएर हो त्यो खाल गरेको चाहिँ भनेको आज ट्राफिक नै थिएन नि त। अब गएर यहाँ हेरौँ बस त्यो उसमा बस पार्कभित्र, अनि त्यहाँ छ भने जान्छ, छैन भने त घरै फर्किनु पर्ने हुन्छ म चाहिँ। त्यसो त्यही नै हो है त। यहाँबाट त खास बस नै बन्द भयो, ठ्याक्क 10 बजे बन्द हुने रहेछ नि त। अनि गेम सेम हेर्दा हेर्दा ऊ भयो, अनि खै अब काम नै भएन, अब म त फर्किनु लाग्यो घर फर्केर। अब त्यही नै हो, अर्को हप्ता चाहिँ जान्छु होला म, मिल्यो भने त्यही पनि। अब खै अब काम यताउति भयो भने चाहिँ म जान्छु होला, त्यही पनि थाहा छैन अब जान्छु कि जान्न। अब पर्सि अर्को छुट्टीमै थाहा हुन्छ। अनि भोलि चाहिँ म उता मरिन्डा जान्छु होला रमेश दाई भेटामा, सामान आएको छ नि त अलिअलि उताबाट। अनि भ्यायो भने चाहिँ म खास भोलि मम्मीलाई भेट्न जान्छु होला, भ्यायो भने चाँडै उठ्यो भने। अनि आज त अनि ढिलै भएछ, के गर्नु त ढिला भयो भने म त जानु भएन यहाँबाट फेरि राति राति त्यत्तिकै होइन। अनि फेरि यहाँबाट ट्याक्सीमा जानु पनि त्यही हो क्या, 2 घन्टा लाग्छ। अनि गएर फेरि भोलि फर्किनु पर्ने हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ म बरु अर्को हप्तामा चाहिँ बरु ड्युटीबाट आएरै जान्छु म डाइरेक्ट, त्यही गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि अब यहाँबाट चाहिँ रुम हिँडेको, अनि खास अब भ्लग गर्छु गर्छु भन्दा नि भ्लग नि खास साथीभाइहरूले चाहिँ भ्लग बना बना भ्लग बना भन्छ होइन, अहिले खै के भइरहेको मलाई थाहा छैन क्या। अनि त्यही भएर अब चाहिँ गर्छु म, कन्टिन्यू गर्छु यताउति। अब काम नै हुन्छ, यस्तो हुन्छ क्या, भ्लग मात्र गरेर हो भने चाहिँ म सकिन्छ, काम गर्दै 12 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि त्यतिखेर 12 घन्टाबाट ड्युटीबाट आएर अनि फेरि कतिखेर त्यो के भ्लग गर्ने, कतिखेर एडिट गर्ने, खिच्न त ठुलो कुरो भएन कि होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो 11 बजी ड्युटी छ नि, 11 बजी रुमबाट हिँडिन्छ नि त, अनि कुदेर जानुपर्छ स्कुटरमा, 5 मिनटमा पुगिन्छ अलि स्पिडमै गयो भने त। अनि फेरि त्यो गर्ने उनी हुन्न कि अलिकति, कि म त साढेमा हिँड्नुपर्छ, 12:30मा 10:30मा हिँड्नुपर्ने हुन्छ। अनि बनाएँ अनि आयो, आउँदाखेरि त फेरि थकाला हुन्छ, त्यो एडिट गर्ने त्यो मनै त्यो उनी हुँदैन क्या, यस्तो थकाइ लाग्छ कि बवालै थकाइ लाग्छ क्या। त्यही भएर अब चाहिँ गर्छु गर्न त अब, तर म गरिरहेको छु त्यो भने हप्तामा 2-3 वटा भिडियो चाहिँ मैले हालिरहेको हुन्छु होइन। हाम्रो उहाँ उता ब्रदर नि नेपाल घुम्न जाने, अभी भी नेपाल जाना पड़ेगा ना एक बार।
इंशाल्लाह।
हाँ इंशाल्लाह। नेपाल त बहुत
नेपाल तो जाएगा लाजिम,
बहुत खूबसूरत है ना,
एक न एक दिन। काठमाडौँ।
एक्सपेंसिव नहीं है वो लोकेशन के उधर पोखरा एक्सपेंसिव, पोखरा काठमाडौँ में है, काठमाडौँ दो तीन जगह एक्सपेंसिव है।
हाँ
अभी होटल इधर का वही है 30-40 दिरहम में पड़ रहा है एक रात के लिए, बसना खाना उधर है ना, नेपाली खाना।
हाँ हाँ, ओके। हाँ, होटल कितना?
अभी वो स्टार होटल तो 5 स्टार तो एक्सपेंसिव है उधर नॉर्मली।
ना ना, नेपाली पर नेपाली महीने कितना आएगा?
हाँ नेपाली में वो है ना 2000 1500 से स्टार्ट होगा, 1500 से एक रात में, एक रात के लिए।
ने अच्छा, अच्छा सा होटल मिलेगा।
हाँ अच्छा से मिलेगा वो।
हाँ
अभी वही होटल फिर उधर पोखरा का लेक साइड में जाओ, इधर थमेल में जाओ, वो तो एक्सपेंसिव है। नॉर्मली वो 5000 5500 लेता है नेपाली।
हाँ, ओके ओके।
मुस्ताङ नाम सुना कि नहीं नेपाल का?
नहीं सर।
मुस्ताङ भी कैसा कैसा जगह है, अभी मरुभूमि टाइप का है अभी, वो तो बहुत ठंडा है उधर।
हाँ, कितना डिग्री है अभी?
अभी तो वही है 25-30 के बीच में है।
नॉर्मल है, नॉर्मल बात सही है।
अभी जनवरी डिसेम्बर जनवरी फेब्रुअरी मार्चमा त बहुत ठन्डा है उधर।
और दिसंबर में।
हाँ स्नो है ना, स्नो। उसके बाद घूमने के लिए बहुत इधर से गोरा लोग है ना।
स्नो जनवरी में आएगा?
हाँ अभी स्टार्ट हुआ नोभेम्बर दिसंबर, नोभेम्बर दिसंबर जनवरी में।
हाँ, नवंबर दिसंबर।
हाँ उस महीना में नेपाल का हर जगह स्नो आता है वो।
काठमांडू में।
काठमाडौँ में तो नहीं आते, काठमाडौँ बहुत ऊंचाई में है काठमाडौँ। उता यहाँ खास अलिअलि चाहिँ आफ्नो देशको बारेमा अलिअलि हाल्नु न गाइस के। अनि गएर अब खास त्यहाँ गएर त्यहाँबाट घर गएर सुत्नुपर्ने हुन्छ। अनि यो भ्लग चाहिँ मेरो फेरि भोलिको नि भ्लग आउनुपर्ने हुन्छ भोलिको। अनि त्यो बेला त्यही नै हो गाइस। अहिले ट्राफिक स्राफिक केही छैन है। फेरि यहाँ यसरी ट्याक्सीमा बसेर हिँड्न चाहिँ फेरि लास्ट मजा हुन्छ क्या, बाहिर हिँड्नेलाई फेरि थाहा हुन्छ के को यहाँको गर्मी के भनेर। यहाँ त आनन्द आनन्द बस्न पायो होइन। ठ्याक्क यो त नेपालको त्यो के प्रकार जस्तो, तर यस्तो बाटो चाहिँ नेपालमा पनि बनाउनुपर्छ है गाइस। सो दामी पारामा अहिले चाहिँ नेक्स्ट डे भइसक्यो गाइस है। गुड इभिनिङ एभ्री वान। खास हिजो चाहिँ म उता हलेन जाने भनेको त्यस्तै भयो, गाडी साडी पनि पाएन। म्याच हेर्दा हेर्दा नेपालको म्याच हेर्दा हेर्दा 10 बजे लास्ट बस रहेछ, अनि भेटेन नि त। अनि अब म यहाँबाट चाहिँ म उता डिएमसिसी भनेको उता मरिना जानु लाग्यो। कि उता मेरो सामान आएको थियो नि त अस्ति नै नेपालबाट रमेश भाइले लिएर आएको, अनि त्यो सामान फेरि उता मम्मी भट्टा पुऱ्याउनु थियो। आज गएको भए गएकै हुन्थ्यो नि त। अनि आज नि गइएन, सुत्यो आनन्दले सुत्यो। अब गएर मरिना गएर म फेरि फर्किनु पर्ने हुन्छ। अनि आफ्टर लङ टाइम पछि चाहिँ मेट्रो चढ्दैछु। मेट्रो चढ्नु न अहिले के अरे त्यो रास रहर लाग्ने नि भयो क्या। यहाँ सुरुमा आउँदाखेरि म हराएको थिएँ यो मेट्रो स्टेसनमा चाहिँ, अलि अर्कै छ नि त, मरिना जस्तो छैन। अनि योभन्दा नि उतापट्टि गयो त बवालै ठुलो छ त्यो देवलालीतिरको, त्यहाँ झन् म एकचोटि खोज्दा खोज्दा अहिले त त्यस्तो हराउने भन्ने हुँदै हुँदैन क्या। अहिले त त्यो जहाँ गयो नि त्यो थाहा हुन्छ नि त। पहिला सुरु सुरुमा नयाँ नयाँमा हेर्न नआउने यहाँको होइन, अनि कसरी कसरी भन्थ्यो झुकिदिने क्या बाहिर। अब चाहिँ कति मिनट छ मलाई यहाँ ठ्याक्क यहाँ लेख्छ क्या कति मिनट छ यताउति। पहिला पहिला त मेरो सधैँ मेट्रोको भ्लग आउँछ, मेट्रो चढेको। अहिले सब अहिले फेरि यस्तो प्याक हुन्छ कि होइन है। तर आज त खाली रहेछ त सिट त है। अब चाहिँ भनेको 8-9 बजीतिर चाहिँ बबाले प्याक हुन्छ, के भने अफिस टाइम हुन्छ नि त। अनि यहाँ मार्टमा चाहिँ चिया खाएर टन्न चिया खाएर भनेको एक कप चिया खाएर चाहिँ म आएँ होइन। अनि प्याकै रहेछ यो मेट्रो नि अहिले। अनि धेरै दिन धेरै महिनापछि आएँ यहाँ मरिनामा चाहिँ म होइन। त्यही नै हो, अब खास दाइहरू छ कि छैन भन्ने कुरा। सामान चाहिँ त्यहाँ माथि फुल्चीमा दाइले राखिदिनु भएको रहेछ, फोटो खिचेर पठायो, अनि त्यहाँ गएर ल्याउनु पर्ने हुन्छ। अनि रुममा नि अब दाइहरू छ भने एकछिन बसेको नत्र म फर्किन्छु अब चाँडै नै। यहाँ चाहिँ यस्तो क्राउड छ नि, बबाले क्राउड छ क्या। पहिला त त्यस्तो लाग्थेन, अहिले दामी भएछ नि। यो घर त अस्ति भर्खर बनाएको जस्तो लाग्थ्यो, त्यो अगाडिको पुरै फिनिसिङ भएर आमामामा यस्तो त्यो बनाउने भन्छ यिनीहरूको टाइमिङ टु टाइमिङ हुँदो रहेछ क्या, टाइमिङमै बनाइदिने क्या भनेको त्यो मितिमै त्यो सकेर ए पुरै सेट बनाइन्छ। यो हो नि त। अनि यो बनाउने शैली होइन, काम फेरि यहाँ यस्तो काम भएपछि बबाले हुन्छ नि त। यस्तो धेरै कति 16 तलासम्म छ क्या। हामी पहिला यहाँ स्विमिङ खेल्न जान्थ्यो, यहाँ जान्थ्यो 8 तला जस्तो लाग्छ आएको फ्लाइटमा। अब के कस्तो हो अस्ति नै एकचोटि बिर्सेको थिएँ, तर यसमा मैले बिर्सेर रहेछ यार। अनि 802 होला सायद जस्तो लाग्यो मलाई फ्लाइट नम्बर चाहिँ होइन। अनि त्यहाँ गएर अनि सामान लिएर फर्किनु पर्ने हुन्छ। त्यहाँ फेरि दाइहरू छैन होला, सबै ड्युटी गएको होला नि त। अनि फेरि यहाँबाट फेरि ब्याक टु जुमेरा भवन जानुपर्ने हुन्छ म मेट्रोमा। त्यही नै हो, गएर आनन्द। यहाँ चाहिँ यति शीतल छ भित्र चाहिँ, बाहिर चाहिँ गर्मी छ, तर जे भयो नि अहिले चाहिँ गर्मी चाहिँ हटेको रहेछ यार, धेरै गर्मी हो, बिस्तारै चिसो हुन थाल्यो नि त। ए अब यहाँ यस्तो चाबी हुन्छ, 806को 806 हो क्या अरे। यहाँ अरू सबै छैन भन्ने कुरा क्या। यहाँ हाम्रो इन्डियन साथीहरू छ जस्तो लाग्यो, खोलिदिन्छु भयो भने त, भएन भने त के गर्ने हो। रुममा चाहिँ खास कोही नै रहन्छ त हेर्नु नि, सबै ड्युटी गएर चाहिँ। पहिला यार यहाँ आउँदाखेरि यस्तो भ्यू, यहाँबाट भ्यू चाहिँ बवाल देख्छ क्या। यहाँ यो पुरै रोडको आमामामा यस्तो हुन्छ यहाँ। अब हाम्रोमा फेरि यस्तो क्राउड हुँदैन क्या, भ्यू फेरि बवाल देख्छ यहाँबाट। पहिला म यो रुममा बस्थेँ, अनि त्यहाँबाट यहाँ आएर घाम तापी बस्यो। अन्त यहाँ सबै लुगा सुकाउनु दामी पारामा भ्यू हेरेर बस्यो। अब पहिला आएको चाहिँ ऊ त्यो अगाडिको बिल्डिङ हो क्या, ऊ त्यो अगाडि त्यो सबभन्दा देखिरहेको बिल्डिङ चाहिँ हो, त्यो चुच्चो भएको हो बिल्डिङ होइन, उतापट्टिको त्यो टाइगर चाहिँ लागेको जस्तो लाग्यो क्या। अनि त्यही नि अब यहाँ चाहिँ म जान्छु, अब त्यही हो। अब अर्कोचोटि त्यही भएको बेलामा छुट्टी मिलाएर आउनुपर्ने हुन्छ। म चाहिँ यहाँ चाहिँ म लागेको है त दामी पारामा। अनि मेरो सामान चाहिँ त्यहाँ अगाडि छ क्या, यहाँ रुममाबाट यहाँ स्कुटरै स्कुटर यसरी उता पारामा पार्किङ गरेँ। यहाँ छ मेरो यसो झोला चाहिँ, यहाँ छ मेरो झोला। अनि यो चाहिँ सामान हो क्या खास, यसमै लानु पर्ला, यसमा अट्दै अटेन त के अन्त नअटेपछि होइन, अटेन नि त यो। अब यसलाई चाहिँ यहाँ भिरेर त्यो चाहिँ हातमा लानुपर्ने हुन्छ। सामान यहाँ छ। अनि यो झोलामा अट्दै अटेन क्या, अलिकति अट्नु त अट्छ होला, मलाई यो चेनै लानु लागेन नि त, त्यही भएर। अब यहाँबाट चाहिँ म तल गएर जुस खाएर मेट्रोमा फेरि चढेर चाहिँ म ओल्ड ट्रेड सेन्टर झरेर त्यहाँबाट ट्याक्सीमा जानुपर्ने हुन्छ गाइज। त्यही नै होइन, आफ्टर लङ टाइम पछि चढ्यो, कस्तो यार टाउको दुखे जस्तो भएको नि मलाई त। मेट्रो चढ्दा चढ्दा उठ्समा जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ म तिनवटा हुँदा नि यस्तो ढिलो भयो, 1 2 3 चारवटा गेट, चारवटा हुँदा नि यस्तो ढिलो हुँदैछ यार। मलाई त 4 मिनट गयो, 4 घन्टा 1 मिनट त्यहाँ आउँछ भने आएन, यहाँ आउँछ भने आएन, बल्ल यहाँ झऱ्यो। अब चाहिँ दामी भएर मिरिन्डा खाइदिएको यहाँ आएर, मिरिन्डा खाएर जानुपर्ने हुन्छ नि त। अनि त्यो गर्मी छ, चिसो त खानु पऱ्यो गाइस, त्यही भएर चिसो खाएर ए यस्तो झोला यार, अर्को झोला लाउनु पर्ने रहेछ मैले, यो झोलामा नअट्ने नि त। अनि चेन चुलिन्छ जस्तो लाग्यो, त्यही भएर अब चाहिँ यहाँबाट गएर मेट्रोमा गएर ओल्ड ट्रेड सेन्टर झर्नु पर्ने हुन्छ। दामी पारामा गाडी चढिराखेको चाहिँ अब दाइहरूसँग भेट भएन, अर्को छुट्टीमा आउँछु होला मेबी अब भेट्नलाई चाहिँ है। त्यही हो। पारामा भर्खर मेट्रोबाट झरेर चाहिँ म खास ट्याक्सीमा आएँ। अनि खास अब चाहिँ मेरो खास आज उतापट्टि मम्मी भर्न जानुपर्ने थियो नि त उता आजमन, अनि भएन, हिजो नि भएन, हिजो खास आजमन जाने काम नै आजमन रे उता अल्यान जाने भन्थ्यो, गाडी नै खास छुटेछ। अनि अर्को हप्ता चाहिँ जान्छु होला मम्मीलाई भेटेर, यहाँ औषधि आएको छ मम्मीको, अनि भेटेर गएर उता मरिना गएको, मरिना पनि दाइहरू सबै ड्युटी गएको छ क्या। अन्त म उता एकछिन बसेर आउँछु होला, गएर त्यत्तिकै फर्केको सामान मात्रै लिएर। अनि त्यही नै हो, निन्द्रा बिताएको दिनमा त जति सुते पनि पुग्दै पुग्दैन यार, पुग्दै पुग्दैन। अनि भोलि चाहिँ मेरो खास पिएम सिफ्ट छ, डे सिफ्ट भनौँ न, 1 to 1 छ। अनि 1 to 1 भने 2 नै बज्छ भोलि त, बिजी, अब बिजी सुरु भयो, बिजी सुरु भएपछि त्यस्तै हो। अनि अब गएर एकछिनमा फ्रेस भएर नुहाइधुवाइ गरेर भोलि नुहाउनु त भोलि नुहाउनु पर्ने हुन्छ, आज नुहाउँदिनँ म, फ्रेस भएर अनि बस्नुपर्ने हुन्छ। सो त्यही नै हो, जीवन दाइको पनि बिदा छ। अनि भान्जा उता हाम्रो भाइ नयाँ भाइ चाहिँ काममा गएको फेरि बिचरा यार, उसको एक दिन बिदा खा होइन, अनि रमाइलो गर्न खोज्छ होइन, ए त्यही त हो नि, अब के हुँदैन के हुँदैन क्या घरिघरि त, अनि त्यही ल्याङ हुन्छ क्या। अनि अब गएर चाहिँ फ्रेस भएर बस्नुपर्ने हुन्छ जीवन दाइलाई भेट्नु। जीवन दाइ उता कपाल काट्नु जाने भन्दै थियो अरे, मलाई मेसेज गर्दै थियो, अब गएर मिल्यो भने कपाल काट्नु, म चाहिँ काट्दिनँ अहिले, अलिक पछि काट्नुपर्ने हुन्छ। त्यही नै अब हामी घरमै गएर भेट।